यस्तो मजाले आकाश खुलेको छ है आज। सबै भेला भइसक्नु भएको छ। किन समूह यहाँ बनाएर भेला भइरहेछौँ भने
दिनको एउटा नरिवलको पानी अनि उखुको जुस।
यो चाहिँ एउटा एडिस प्रजातिको सङ्क्रमित मच्छरबाट चाहिँ सर्ने हो।
अब चाहिँ हाम्रो प्रेसर नाप्ने कार्यक्रम हुँदैछ है। ल हेलो साथीहरू, सेवा नमस्कार, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा र मेरो च्यानलमा। मेरो च्यानलको नाम रहेको छ निर्मला कुलुङ राई। र नागी छ तल हाम्रो जेठा बुबुहरूकोमा, हाम्रो नागी भन्छ राईहरूको होइन, तर प्रायःले न्वागी भन्छ, हामी चाहिँ नागी नागी भन्छौँ।
नागी पूजा।
हाम्रो नागी चाहिँ तल जेठा बुबुहरूको घरमा गरेको छौँ। अब अहिले हामी चाहिँ ढिलो ढिलो जाँदैछौँ, किन घाम लागेको छ बिहानदेखि।
3 दिनपछि पानी पर्यो।
अहिले भरेमा सबैको घर घरमा लुगा सुकाएर देखाइदिन्छु। अनि यिनीहरूमा लुगा धुँदा धुँदा गरेर अहिले हामी जाँदैछौँ। अनि तर हाम्रो एउटा स्वास्थ्य सम्बन्धी एउटा हाम्रो समूह पनि छ क्या, त्यो समूहमा पनि हामी जाने भन्दाखेरि छौँमा सबैले बोलाएर लानु पर्छ।
ए ऊ कुमारी कुमारी
निशा भाउजू, अस्ति हाम्रो समूह आज हो नि, आज हिजो थियो कि आज सारेको। जाउँ ल, हामी तल भात खान्छौँ, हामी भात खाने नि त भाउजू, तल सघाउ पकाउने।
बहिनी तिमी पनि भरे आउनु है, 12 बजी आऊ ल।
ल ल, यस्तो मजाले आकाश खुलेको छ है आज। धेरै दिन पानी परेर एक दुई दिन नपरेको अवस्थामा चाहिँ मौसम एकदम सफा देखिन्छ क्या, क्लियर। वाह, सबैको घर घरमा लुगा सुकाउनु भएको छ आज चाहिँ। यता पनि सिकुटी सुकाइराख्नु भएको छ। अब नाना, ऊ त्यहाँ पर मेरो नानी चाहिँ नानाले बोकिराख्नु भएको छ। र नागी खाएर पनि
लाग्यो
झारेको जाँड होइन सँगमा
चुलाको
चुवाको जाँड। मैले चाहिँ हजुर, अनि नानी छ नि त त्यहाँ, मैले चाहिँ किन त्यहाँ गरिनँ भने मेरो छोरा थियो होइन, मैसँग बस्ने भने चाहिँ बोक्नु परेन, जसको मोबाइल देखे पनि हेर्नु खोजिहाल्छ,
गरेन नानी। ए त्यो झगडा गर्छ नानी साँच्चै
झगडा गर्छ, त्यही भएर मैले त्यहाँ चाहिँ गरिनँ। नागी पनि सकिसक्नु भएको रहेछ। खानपिन कार्यक्रम हुँदै थियो, हामीले चाहिँ खाना जाँड होइन, नागीको विशेष जाँड त हो नि प्रसाद नि सँग।
खाइभरि जा
खाएर आयौँ चुवाको जाँड क्या। यहाँ पनि लुगा सुकाइराख्नु भएको रहेछ। काकी, ओ काकी, हजुर बिरामी हुनुहुन्छ? ए छौँ यो झरीले बढी पानी परेर होला साको उहिलेछ नि। ओहो तर पछि राम्रो हुन्छ होला है। कस्तो सागहरू सबै उहिली गएको। सबै भेला भइसक्नु भएको छ। म त खोइ निशा भाउजूहरू आउनु भएन? निशा भाउजूहरू खोइ? ए अब काकालाई त नचिनेको म त, ढाका टोपी जुङ्गा चिलिट्टै पार्नु भएको रहेछ। यति हामी कि आउनुहुन्छ तलबाट अस्तिको दिदीहरू आउनुहुन्छ? ए
यमुनी चाहिँ स्कुल गयो अरे,
जाउँ।
एक्जाम छ हो अब कहिलेदेखि एक्जाम?
कसको?
यमुनी।
ए हेल्पपोस्टबाट भनेको?
ए हेल्पपोस्टबाट आउँदैन आज त,
ए हो, ए
हामी मात्रै हो।
भुँडी पो कटक कटक दुख्दैछ त हौ मलाई।
आउँदैन कि हाम्रो समूह भेला चाहिँ यस्तै रहेछ। बिस्तार बिस्तार हो, सुरुवात सुरुवात हो।
पछि साडी चोली लगाउनु देख्छ।
पछि साडी चोर्लो लाएर झपक्क।
रातेनलाई हिँड भनेको मानेन। भए त उसकै गोजीबाट ननिकाली रहेछ।
ल हाम्रो सचिव दिदीले
जसले पैसा लियो उसले नाम सजिलो हुन्छ।
आजदेखि है, आज मितिदेखि ट्याक्क हाम्रो पैसा बचत हुन थाल्दैछ है, 100-100 रुपियाँ महिनाको।
आज असोज 13 गते।
अर्को असोजमा त ब्याजमा लाग्नुपर्छ, छप्प टिका लाउनेहरूलाई दक्षिणा दिनलाई टक्क बाँडेर ब्याजमा लाग्नुपर्छ है साथी हो।
लेखन दासलाई चाहिँ अरूले 100 दिँदैन, उसलाई 150 लिने।
किन समूह यहाँ बनाएर भेला भइरहेछौँ भने यस्ता यस्ता कुराहरू सिक्नलाई हामी महिलाहरूले विशेष त होइन परिवारमा सेयर गर्नुपर्ने, सिकाउनु पर्ने, पालना गर्नुपर्ने हुन्छ।
भन्ने कुरा
सामुदायिक महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका रजिस्टर। यता हाम्रो नाना चाहिँ स्वयंसेविका हुनुहुन्छ यो हाम्रो एरियापट्टिको चाहिँ। परामर्शका चरणहरू यस्तो चाहिँ हामीले विशेष होइन, सबै सबै उल्टो सुल्टो रहेछ।
साधन संस्थाको 5 सन्देश।
यस्तो यस्तो चाहिँ ठाउँ ठाउँमा विभिन्न जिल्ला जिल्ला गाउँ गाउँमा यो बुक चाहिँ पुगेको होला होइन नाना? यो चाहिँ विभिन्न जिल्ला जिल्ला ठाउँ ठाउँ गाउँ गाउँमा यो बुक चाहिँ पुगेको होला नि त सबैलाई, नेपाल अधिराज्यभरि है।
पुगेको छ, यसरी नै देखाउने।
हामीले चाहिँ अब यस्तोहरू
कसरी सुरक्षित पानी खाने।
कति पुग्छ दाइ?
खानेपानीको शुद्धिकरण, खानेपानी सरसफाइ तथा स्वच्छता, सबै सरसफाइ सम्बन्धी यहाँ हाम्रो घर वरिपरि गर्नुपर्ने ध्यान दिनुपर्ने कुराहरू होइन।
यी सोङमा यीहरू कुपोषणहरू अवस्थामा बालबालिका हुन सक्ने जोखिमहरू होइन, केयर नगर्दा काम लाग्ने लाग्ने रहेछ धेरै पछि। यी नानीहरूलाई खाना क्या यो बालभिटा प्रयोग गर्ने तरिका, बालभिटा प्रयोग गर्ने तरिका।
हुन्छ नि त, यहाँ ठ्याक्कै नाम होइन, अनि त्यसपछि नामले, अनि त्यसपछि अक्षरी रकम के के भन्छ नि त्यो, अनि रकम, अनि गते।
फिटले पो धर्का तान्ने बेला भयो त। सर्ट सर्ट गर।
अनि पछाडि यो महिनाको यहीँ हुन्छ चढ्छ के, अनि अर्को महिनामा त्यही रकम।
यसो गरौँ न त नाना, आज त्यसरी उठाइराखौँ, तपाईँ मजाले बनाउनु, त्यहाँदेखि त्यो गरेर अर्कोचोटि फर्मुला बनाएर मजाले गरौँ न।
यसै गर्नु कि म।
निशा दाहाल हात उठाउन है, चिन्नु परेन निशा दाहालको। निशा दाहाल राई।
को कोले दिएको भन्नु।
यो मेवाको पत्ता खानु भन्छ नि, त्यो चाहिँ नखानु। त्यो मेवाको पत्ता उसिनेर खानु चाहिँ त्यो मान्छेको सेतो खुन हुन्छ नि, त्यसलाई सुकाउने डर हुन्छ।
अनि पोहोर झनै मऱ्यो भने चाहिँ बल्झिए पनि पो त।
मेन कुरो यो नयाँ ठाउँमा चिसोमा चाहिँ बस्नु हुँदैन क्या, चिसो चिसो पानीले नुहाउने, अनि यो चिसो खाने, यो चिसो फ्रिजको चिसो पानी हुन्छ नि, त्यो खायो भने बल्झिहाल्छ।
अनि सबै यस्ता यस्ता दुख्ने होइन, यो यस्ता यस्ता पनि पो सबै खर्ना खुलुक पार्छ अरे हौ यो डेङ्गुले चाहिँ।
अनि यसलाई यसको मेन दबाई भनेको नरिवल पानी, दिनको एउटा नरिवलको पानी अनि उखुको जुस।
त्यस्तो साह्रो।
नरिवलको पानी त साह्रै राम्रो रहेछ, हाम्रो नरिवल ढालिहाल्यौँ नि। अनि वाइबाङ देव अस्ति बिरामी हुँदा नरिवलको पानीले त अनि कति खोजिदिएको। नरिवलको पानी साह्रै राम्रो पो रहेछ।
सानो केर्खामा किन्न गयो भने 160 रुपियाँ 40 रुपियाँबाट किनेर लान्छ।
एउटालाई। अनि
40 होइन, 20 रुपियाँ गोटा हो।
फेरि हाम्रो नढालिकन महत्त्व पनि भएन कि त्यस्तो। हिजो आज पो महत्त्व त्यत्रो।
20 रुपियाँ गोटा किन्छ, उहाँ किन्न गयो भने 160।
एउटा डोलोलाई है। विदेशतिर त पुरै नि।
हाम्रो चाहिँ भएको पनि सबै ढालिहाल्यो होइन।
अझ विदेशतिर त कसो गर्छ भने त्यो भित्र अलिअलि लेउ लागेको हुन्छ नि, हो त्यो ठ्याक्क फोहोर अनि त्यो चम्चीले सर्र कोर्छ, कोरेर अनि ढुट्टो भएपछि अनि ठ्याक्कै पाइपबाट खाने। त्यो कलिलो कलिलो कलिलोमै हो, त्यो चाहिँ पोसिलो अरे क्या मान्छेलाई त्यो गर्मी उठेको हुन्छ नि, त्यो कसैको पिसाब पोल्ने के हो, त्यस्तोलाई एकदम राम्रो रहेछ क्या नरिवल पानी। यो उखुको जुस फेरि बजारबाट ल्याएको उखुको त्यो एउटा हुन्छ नि नखाने, त्यसमा चाहिँ खोरे डालेको हुन्छ अरे क्या फेदमा, त्यो कमिला लाग्छ किरा लाग्छ भनेर।
बनाएर दिन्छ। हालिदिन्छ कि
त्यो व्यावसायिक रूपमा गर्ने चाहिँ।
त्यो अब हामीले अब गाउँमा एउटा दुइटा यसो रोपेको हुन्छौँ नि, हो त्यो चाहिँ एकदम राम्रो हो।
ल्याएर चाहिँ खानुपर्ने क्या, अलिक गुलियो थियो होला त्यहाँ चाहिँ।
एक पल्ट रुपियाँकोमा अँ।
त्यहाँ चाहिँ अलिक गुलियो थियो होला। हाम्रो
मैले त अस्ति के सोचेँ भने उखुको लाँक्रो पकाएर झिझिएर जानु पऱ्यो, त्यो भ्याकुम कुदाउनेले अहिले पेलेर बेच्छ क्या, अहिले यहाँ त्यहाँ जानु पऱ्यो अनि पेली मागेर जुस बनाएर ल्याउनु पऱ्यो।
ए, आफ्नै उखु लगेर। ए।
अनि पेलेको दिउँ।
कसलाई चाहिँ? ए हो है, लो है, गाउँभरि डेङ्गु पो फैलेको रहेछ है काका।
के भएर भनेदेखि अब
ए।
अनि के हो थाहा भएन।
डेङ्गुले त राति होइन दिनमा।
दबाई
नजाँच लिएर खाइरहेको थियो।
भन्थ्यो क्या बेसी।
खायो होला।
फेरि सफा ठाउँमा मात्रै बस्छ भने।
अनि त्यसो गरेर गर्दै आइसियुमा राखेर अनि आज त ल्याइदिन्छ त ल्याएको।
अलिक सुधार हुँदैछ काका?
खोइ अहिले त्यो एक महिना राख्नुपर्ने अरे।
एक महिना राख्नुपर्छ। अक्सिजन चाहिँ एक महिना अक्सिजन नै राख्नुपर्छ।
हेर्नु जानु।
सबैभन्दा ठुलो कुरो फेरि यसले एउटा कुरो के चाहिँ हुँदो रहेछ भने छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई साह्रो पर्छ।
ए, अब पावर कम हुन्छ नि त हाम्रोमा त अनि।
अस्ति सुजनले त्यही भन्यो क्या, छोरी मान्छे के हुन्छ भने अब छोराछोरी जन्मिन्छन् अनि अब त्यो महिनावारी के हुन्छ, पावर कम हुन्छ अरे, गाह्रो हुन्छ अरे क्या उठ्नुलाई।
हो। हो त नि। हो, मान्छे एक बेद दुई बेदमै त कति कमजोर फिल गरिन्छ।
यसले अन्तिम अब म मरेँ भन्ने बनाएर मात्रै छोड्छ अरे क्या।
गद्दार बोल्छ।
हाम्रो चाहिँ आफू सबै त काम गर्यो होइन, आफू गलेको अब उसलाई भने।
डेङ्गुले भनेपछि मर्ने अवस्थासम्मै लगेछ सबैलाई।
गाह्रो बनाउने रहेछ।
मर्नेसम्म पार्दो रहेछ।
यसले यो
त्यस्तो साह्रो कमजोर बनाउँदो रहेछ आफूलाई होइन?
यो मासी हुन्छ नि, हड्डीभित्र मासी, त्यो गलाएर जमाउँछ
अझै
ए।
त्यो खुन सुजनले भन्छ भित्रको रक्त त्यो डल्ला डल्ला
अनि उठेर मजाले उठेर उभिनु हुँदैन। आजबाट चाहिँ कस्तो दुख्छ क्या
ए।
साह्रो बनाउँछ।
अनि त्यसले गर्दा साह्रो हुन्छ। अब मासी नभएपछि
निन्द्रा नलागेर राति 10, 11, बजी
निको भने कहिले तागत आउँदैन तपाईँको, हेर्नु है, कति तागत आउँदैन त, जति हुन काम गरे पनि गरे जस्तो हुँदैन।
डेङ्गु अनुभवीहरूले।
जति खाने खाएको त्यस्तो हुन्छ। मलाई पनि पहिला नि उकानतिर मलाई सँगसँगै जस्तो भएको नि।
जिब्रो लाटो सबै।
बिराम हुँदा त केही केही नै खानु मन लाग्दैन, मान्छे बोल्दा पनि त्यस्तो।
हामीलाई चाहिँ डेङ्गु लागेको छैन, अनुभव थाहा छैन होइन? नाना नसोधौँ न नाना, नरुनु न।
दबाई खाएर आएको।
ला, त्यो दबाईले निदा उयो लाग्यो क्या निन्द्रा तपाईँलाई।
अब के कति हुन्छ होइन, एक मुष्ट अब अहिले कसले चलाउनुहुन्छ होइन, अब उसको इच्छा अनुसार होइन, उसले म चलाउँछु भन्नेले अब लाँदा पनि भयो होइन। ब्याज चाहिँ कसरी गर्दा हुन्छ हौ? 2 रुपियाँ, 1.5 रुपियाँ, अब सबैको मन्जुर।
2 रुपियाँ त बढी नै हुन्छ होला होइन?
सबैको मन्जुर गर्नु।
सस्तो अब भनेको टाइममा बुझाउँ, सबैले चलाउनु पाऊँ, तर ब्याज दर चाहिँ सस्तो पारौँ न। काका कसरी ब्याज दर पार्नु त उहाँलाई नै अब ब्याज त राख्नु पर्यो होला नि होइन? थोरो पर्सेन्टले राखौँ न।
तपाईँहरूले निर्णय गर्नु, किनभने आफू अब तपाईँहरू आफू नै चलाउने हो होइन, आफू चलाउँदा भोलि आफूले तिर्ने हो, आफ्नै पैसा हो।
डेढले
तर यो चाहिँ के गर्नु भने एउटा क्रेडिट एउटा तोक्नु क्या, जस्तै 2 महिना अथवा 3 महिना अथवा 1 महिना अथवा 1 महिनामा तिर्न नसक्ने भयो भने 2 महिनाको राख्नु, 2 महिनामा चाहिँ अनिवार्य तिर्ने।
त्यहाँदेखि उता चाहिँ
मैले सकिनँ ब्याजमा भन्यो भने अर्कोले चलाउन पाउँदैन नि त।
पाउँदैन।
महिनामा आउँदा चाहिँ त्यसको ब्याज चाहिँ ल्याउने।
2 महिनामा 100 ब्याज
होइन, यसो गर्नु, यस्तो के भयो भने किनभने एउटा कुरो के चाहिँ हुँदो रहेछ भने नि, भोलि गएर मान्छेलाई भर अभर पनि पर्न सक्छ।
त्यसो त हुँदैन एक महिना 2 महिनामा तिर्ने चाहिँ हुँदैन क्या। अब कति त लान्छ होला, पछि पछि पछाडि त 5।
यो चाहिँ एउटा एडिस प्रजातिको सङ्क्रमित मच्छरबाट चाहिँ सर्ने हो। यो सरुवा रोग भनिन्छ यसलाई चाहिँ, सरुवा रोग हो। अनि यसको अब यो रोग लाग्दा चाहिँ लक्षणहरू चाहिँ अब जस्तै टाउको दुख्ने, ज्वरो आउने, हात खुट्टाहरू मांसपेशीहरू शरीरको दुख्ने गर्छ होइन। कसैको चाहिँ अब मुखबाट नाकबाट चाहिँ खुनहरू आउने, आँखाको गेडाहरू दुख्ने, अनि वाकवाकी लाग्ने, भमिट पनि हुने, पखाला लाग्ने यसको लक्षणहरू चाहिँ हो। अनि यो चाहिँ आफूले अब शङ्का लागेमा छुट्टै थाहा पाएमा चाहिँ अब हेल्थ पोस्ट जाने कि जचाउन कि अस्पतालै जानुपर्ने हुन्छ, सचेत हुने आफू। अनि सरसफाइ गर्ने त्यो त सबैलाई थाहा नै भएको हो। अनि पानीहरू अब यस्तो जम्नु दिनु भएन, झुलहरू टाङ्ने, विषादी झुल औषधिहरू छर्ने, त्यस्तै हो, सबैले जानेकै कुरा हो। अनि यसलाई चाहिँ भरसक अब खानामा चाहिँ अब आफूले अलिक प्रोटिन झोलहरू खाने, फलफुलहरू खाने, सुपहरू, भरसक घरायसी औषधि भनेको नै त्यही हो। जति खानु सक्यो उति नै आफूलाई बल तागत आउने हो यसमा चाहिँ। अब त्यो सबैले अहिले त जानेकै कुरा हो होइन, सबैलाई अब यो डेङ्गु सम्बन्धी सबैलाई सतर्क नै हुनुपर्छ भन्ने सबैलाई थाहा छ, त्यही हो। अनि अर्को चाहिँ अब बालबिटा चाहिँ हामीले अब नानीहरू अब त 2 वर्ष मुनिको त कसैको छैन, उसको छ होला होइन?
मेरो छ, मेरो 2 वर्ष पुगेको छैन। छैन नि, हाम्रो छ मासतिर 2-3 जना नानीहरू।
6 महिना पुरा पुगेर 7 महिनादेखि चाहिँ 24 महिनासम्म चाहिँ बालबिटा नानीहरूलाई दिन्छ। त्यहाँ चाहिँ 15वटा आइरन होइन, आइरन तत्त्व पोषक तत्त्वहरू चाहिँ त्यसमा मिसाएको हुन्छ। त्यसमा चाहिँ नानीहरूको अब 6-7 महिनादेखि खुवायो भने दिमाग विकास हुने अनि शारीरिक वृद्धि हुने, उनीहरूको रोगमा लड्न सक्ने क्षमता हुन्छ।
आफूले दिनुपर्ने कि आफूले दिनुपर्ने किनेर ए हो, यस्तो थाहा
आफूले हेल्थ पोस्टमा छ कि। ल्याउँछु, मलाई लानु भन्दै थियो, मैले
ए ल्याउनु भएको भए दिन्थ्यौँ हो र।
त्यो फेरि निःशुल्क पाइन्छ, सरकारले उताबाट दिएको। त्यसमा चाहिँ भिटामिनहरू 15वटा हुन्छ, आइरनहरू। अब यो रक्त अल्पता भन्ने हुन्छ नि, रक्त अल्पता भनेको अब खुन कमी होइन हो, त्यसबाट पनि त्यसले जोगाउँछ।
ल्याउन नि दिदी, हामी लग्छौँ।
अनि अब दिमागको पनि विकास हुन्छ। अनि अरू के नानीहरूलाई अब सुरुमा चाहिँ यस्तो हुन्छ, एउटा ठिक्क एक प्याकेट खुवाउने नानीलाई उसको भातमा मुसेर, त्यो साह्रै तातोमा पनि खुवाउनु हुँदैन, गिलोमा पनि होइन, ठिक्क मन तातोमा।
खुवाउने।
खुवाउनु चाहिँ भन्नु बिर्सिनु भयो कि।
घिउ जस्तै हुन्छ।
खुवाउने हो त्यसो, तर त्यो खोलेको आधी घन्टामा चाहिँ खुवाइसक्नुपर्छ नि। एक एक प्याकेट दिनमा 2 महिनासम्म खुवाउनुपर्छ। अनि फेरि त्यसको 4 महिना ग्याप राख्ने, अनि त्यसपछि फेरि 2 महिना खुवाउने, फेरि 4 महिना, 6-6 महिनामा।
2 वर्ष। 6 महिनादेखि 2 वर्षसम्मको लागि।
2 वर्ष 24 महिना।
बनाउँछ भदौ असोज। ल हाम्रो त नि दिदी 1 महिना पनि छैन रहेछ त खुवाउनु।
हो, त्यो एकदम राम्रो है।
कार्तिकमा एक
कार्तिक 16 गते 2 वर्ष पुगिजान्छ।
गइहाल नि भोलि।
2 महिना खुवाउनु हुन्छ, 2 महिना।
1 महिना पनि छैन 1 वर्ष पुग्नु।
अनि पुगेको छैन भनौँ नि।
कार्तिक कति गते हो?
कार्तिक 16 गतेको।
अनि छ त 1 महिना।
ए अँ, एक महिना।
त्यसले चाहिँ खानाहरू पनि रुचाउँछ क्या नानीहरूलाई, खाना रुचाउँछ।
आज कति गते? 12 होइन?
हुँदैन। अनि त्यसले एक प्याकेट खुवाएकोले फेरि अरूलाई खुवाउनु हुँदैन नि, अरू त्यही एकजना नानीलाई मात्रै खुवाउनु।
एक महिना 3 दिन छ।
त्यसको डोज पुग्दैन होइन?
दिनको एक एक प्याकेट खुवाउने।
6 महिना पुगेको छैन नि त।
अन्त यस्तो कुराहरू थाहै हुँदैन, अब स्वास्थ्य चौकीतिर हामी जाँदैनौँ नि त।
सरकारले निःशुल्क अहिले नानीहरूलाई हरेक किसिमको रोगहरू भिटामिनहरू कमी हुन्छ नि त। अनि
यो चाहिँ भर्खर भर्खर आएको हो।
यो भर्खर भन्दा पनि थियो पहिलादेखि थियो कि, अब जानकारी चाहिँ नभएको, हामीले गएर नसोधेको नजानेको होइन।
जानकारी नभएको।
हेल्थ पोस्टमा त छ नि त। यसरी अब हामीले अब फैलाउने, यसरी भेला भएर हामीले कहिले सोध्दिन्न अब के छ कसो छ
यसरी भेला भएर एकअर्का कुरा सेयरै गरिएन होइन।
पठाइराखेको हुन्छ औषधिहरू।
अब चाहिँ हाम्रो प्रेसर नाप्ने कार्यक्रम हुँदैछ है।
हुँदैछ है।
हाम्रो स्वास्थ्य स्वयंसेविका नामाले।
हिजो मलाई बुहारीहरूले जिप्रो भएर राखेको छ नि भन्थ्यो अघि बाबैले।
कहिलेकाहीँ त्यस्तो हुनु पनि पर्छ त।
कसले पो कहिलेकाहीँ त्यस्तो पनि हुन्छ।
अरूले डबल डबल पकाएर खानु हुन्छ।
भट्टाभट्टी प्रेसर नापौँ है, यता सबैभन्दा लो जस्तो छ। खै खै बढी आधी केजी नुन ल्याउँदा घोलेर खुवाइदियो। यता चाहिँ प्रेसर हाई भएको जस्तो छ। ल ल। यता फागुनी छेउमा गयो अब।
अलिक चाहिँ उयो छ होला हाम्रो नानाको, यतिमै रोकिनु खोज्दैछ। तपाईँको ढड्कले त इररै पार्दैन नि।
फेरि खुल्यो त।
छोरी मान्छेले त बढाइँदैन घटाइँदैन, छोरा मान्छे चाहिँ अलिकति जागिर कमाइ।
अहिले कामले गर्दा मान्छे अग्लो भयो।
कति साल हुनुहुन्छ दिदी?
परेन, धन्यवाद।
होइन गरिम त अब यो विषय प्रस्ताव नम्बर डेङ्गुको रोगबारे सम्बन्धमा बुझियो।
बुझियो होइन। प्रस्ताव नम्बर 2 बालबिटा पोषण तत्त्वको सम्बन्धमा प्रस्ताव 3 मा छैन।
प्रस्ताव 3 मा यो
महिनामा 12 महिना त्यो लेख्नु पर्ने छ।
ए ल।
12 गते महिनाको होइन,
बैठकले
हरेक महिना 12 गतेको 12 बजे।
हुन्छ, कहिले काहीँ नबुझ्न सकिन्छ होइन।
प्रत्येक महिनाको 12 गते शनिबार परे आइतबार भेला हुने भनेर।
12 गतेको
घाँस काटेर लिएर आएको अनि
यो घामको पावर कति रहेछ?
एक मुठी घाँसले प्रेसर आयो हुन्छ।
होइन, घाममा बस्यो नि त।
घाँस अहिले जानुभएको घाँस।
एउटालाई हँसाएको।
होइन, मैले भन्छु 12 गते 12 बजी भन्नु खोजेको, 12 गते 12 बजी।
नाना, कतिदेखि प्रेसर हाई अरे, कतिदेखि लो अरे बताइदिनुहुन्छ अरे त?
प्रेसर 140देखि माथि चाहिँ 140 हुनु पर्यो।
माथि 140
चाहिँ 90 भन्दा धेर।
90 भन्दा धेर। त्यो चाहिँ
प्रेसर हाई, प्रेसर देखाएको।
90देखि तल चाहिँ लो।
लो चाहिँ लो भनेको माथि 90 तल अब 60-50 हुन्छ नि, हो त्यो लो।
उसको
हाई
90 चाहिँ हाई।
फागुन 6 गते।
हेरेर आऊ है गाउँठाउँको।
ल ल ल जाउँ। अन्तिममा चाहिँ हाम्रो बोजू आउनुभयो।
कहाँ हिँड्नुभएको थियो?
राम्रो हो नि यसरी बुढाबुढीहरू।
हो त, यो ठाउँमा यस्तो सेवा सुविधा छ भनेर आफै आउँदा राम्रो होइन नाना? ल नाना बस्नु ल।
हुन्छ ल।
हुन्छ।